कञ्चनपुरको पुनर्वास नगरपालिकामा बाली बीमा सहज रूपमा प्रवर्धन र परिचालन गर्नका लागि कृषि विकास शाखा, नेपाल राष्ट्रिय समाज कल्याण संघ कञ्चनपुर, नेपाल बीमा प्राधिकरण, बीमा कम्पनी र किसानहरूबीच संयुक्त अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। नेपाल सरकारले कृषि, पशुपन्छी तथा जडीबुटी बीमामा 100% छुटको व्यवस्था गरेको छ। नेपालको कृषि क्षेत्रलाई व्यावसायिक बनाउन सरकारले कृषि बीमाको परिकल्पना गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नेतृत्वमा आर्थिक वर्ष 2070-71 देखि कृषि बीमाको सुरुवात भएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर कृषि विकास शाखा प्रमुख कर्णबहादुर शाहीले कृषि तथा पशुपन्छी व्यवसायमा हुन सक्ने जोखिम र अनिश्चितता कम गर्न वा आर्थिक क्षति निवारण गर्न बीमा आवश्यक रहेको बताएका छन्। कृषकलाई कृषि बीमातर्फ आकर्षण गर्न, उत्पादनमा वृद्धि गर्न, आत्मनिर्भर बढाउन, बेरोजगारी घटाउन, व्यापार घाटा कम गर्न, खाद्य सुरक्षा हासिल गर्न कृषि बीमाको महत्त्वपूर्ण भूमिकाबारे अन्तर्क्रिया कार्यक्रम गरिएको उनको भनाइ थियो।
पक्कै पनि हाम्रो पुनर्वासमा बाली बिमाको लागि दैनिक वर्षपछि बालीहरूको क्षति भइरहेको अवस्थामा विभिन्न किरा अनि यो हाम्रो दोदा नदीको बाढी अनि जङ्गली जनावरको क्षतिदेखि लिएर विभिन्न खालका क्षतिलाई जोखिमबाट बचाउनको लागि बाली बिमाको अति आवश्यक परेको हुँदा हामीले हाम्रो तौरबाट, हाम्रो वडाबाट र बिमा संस्थानबाट हामीले किसानहरूमाझ आफ्नो बालीको जोखिमलाई न्यूनीकरण गर्नका लागि बाली बिमा गर्नुपर्छ भनेर हामीले केरा खेतीहरूमा गइरहेको अवस्था छ। केही किसानहरूको उखुमा गइरहेको।
पुनर्वासमा साउन अन्तिम साताको बाढीपछि दोदा नदी किनारमा पर्ने पुनर्वास 5, 7, 8 र 9 मध्ये 5 र 7मा ठूलो मात्रामा धान बाली र उखु बालीमा क्षति पुगेको छ। धान र उखु बाली नष्ट भएसँगै त्यहाँका किसान चिन्तित छन्। तर विडम्बना उक्त क्षेत्रमा कुनै पनि किसानले बाली बीमा गरेका छैनन्। बीमा कम्पनीहरूको नियामक बीमा समितिले 2069 देखि कृषि बीमा सुरु गरे पनि धेरै किसानलाई कहाँ कसरी बाली तथा कृषि बीमा गरिन्छ भन्ने जानकारी नै नभएको बताए। बाली तथा पशुपन्छी बीमा बारे ज्ञान नहुँदा आफूहरूले निकै नै दुःख पाएको बताएका छन्।
यहाँका किसानहरूले जो वर्षेनी बाढीबाट जो अन्य जुनसुकै जोखिमबाट पनि भोग्नु परेको क्षति कृषि तथा बाली पशुपन्छी अन्य अन्य यो उसमा हेर्दाखेरि किसानहरूले भोग्नु परेको नोक्सानी हानि चाहिँ एकदमै दुःखपूर्ण छ। तर किनभने यहाँको दुःख लाग्दो कुरा चाहिँ यहाँका किसानहरूले बाली बिमा पशु बिमा यो विषयमा अनभिज्ञ छन् कि यो कारणले नबुझेका कारणले पनि एक त दुःख भोग्नु परेको।
बाली तथा पशुपन्छी बीमा व्यवसायलाई प्रबन्धन गर्नका लागि बीमा समितिले मुलुकलाई 77 जिल्लामा कम्तीमा एक बीमा कम्पनीको उपस्थिति अनिवार्य हुने गरी तोकिएको नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेशका सहायक निर्देशक छविलाल लामिछानेले जानकारी दिएका छन्।
अनुदानको रूपमा लगानी गर्दा पनि कृषकहरूले, वास्तविक कृषकहरूले कृषि बिमा प्राप्त गर्न नसकेको अवस्थामा किसानहरूलाई प्रवर्धनात्मक र विकासात्मक कार्यक्रमहरू मार्फत बिमा सम्बन्धमा अभिमुखीकरण गर्न सकियो भने चाहिँ बिमाको माध्यमबाट जोखिम हस्तान्तरण गर्न सकिन्छ भन्ने हाम्रो आशय अन्तर्गत आज हामी यहाँ उपस्थित भएर मैले बिमा सम्बन्धमा किसानहरूलाई जानकारी गराउन पाउँदा आफू खुसी लागेको थियो।
बाली तथा पशुपन्छी बीमा कृषि क्षेत्रलाई विस्तार एवं प्रवर्धन गर्न कृषकहरूको कामोभन्दा बाहिरको परिस्थितिबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपन्छी बीमा कृषकका लागि एकदमै लाभदायी रहेको वडा अध्यक्ष डम्बर थापाले बताएका छन्।
हाम्रो पुनर्वास नगरपालिकामा हैन यो भइरहेका रोग किराहरू कृषि पशु पन्छी सबमा बिमा गरेपछि चाहिँ नि रोगबाट भएको क्षतिमा चाहिँ नि बिमा पनि केही रुपियाँ मात्रै लाग्ने भयो, सब रकमहरू चाहिँ राज्यले नै दिने भयो। त्यो बुझाउनको लागि तपाईँ हामीहरू जस्ता चाहिँ नि अग्रसर भएका चाहिँ नि व्यक्तिहरूले चाहिँ नि समाजमा गएर सम्झाएर चाहिँ नि यो पशु पन्छी बिमा गर्न नआउनको लागि प्रेरित गरायो भनेपछि सर्वसाधारणहरूलाई जागृत गरायौँ भनेपछि कृषिमा चाहिँ नि फाइदाजनकै हुने देखिएको हुन्छ।
यता नगर प्रमुख तोय प्रसाद शर्माले भने सरकारले न्यूनवर्गीय कृषकले पनि बीमाको सुविधा लिन सकोस् भनी अनुदानको व्यवस्था गरेको बताएका छन्। उनका अनुसार कृषि बीमामा केन्द्रीय सरकारले 80% अनुदानको व्यवस्था गरेको छ।
तपाईँहरूले प्रचार प्रसार राम्रोसँग गर्नुहोस्, किनभने 80% त्यो बिमाको सङ्घीय सरकारले दिँदैछ, 20% प्रदेशले दिँदैछ, नि 100% यो निःशुल्क हुन्छ। अब यस्तो गर्दा पनि कृषकहरूले बिमा नगरिदिँदाखेरि धेरै कृषकहरू मारमा परेका छन्। त्यस कारणले कृषकले यो बिमा गर्न अनिवार्य भएको हुनाले अब यो आफ्नो हामी नगरपालिकाबाट गर्नुपर्ने कुराहरू, प्रचार गर्नुपर्ने कुराहरूमा हामी गरिरहेका छौँ।
खास गरी बीमा कम्पनीहरू बढी व्यावसायिक हुँदा लक्षित वर्गसम्म, लक्षित कृषकसम्म बीमाको सूचना पुग्न सकेको छैन। फलस्वरूप टाढाबाट ठूला कृषकले यसको फाइदा लिइरहेका छन्। यसर्थ बाली तथा पशुपन्छी बीमा व्यवसायलाई प्रवर्धन गर्नका लागि बीमा प्राधिकरण, बीमा कम्पनीहरू र अन्य सरकारवाला निकायले ग्रामीण क्षेत्रका कृषकहरूसम्म बीमाको विषयमा जनचेतना बढाउन आवश्यक देखिन्छ। सेभेन स्टार फुर्केका लागि कञ्चनपुरबाट किशोर तमाङको रिपोर्ट।